मसीह प्रियजनहरू, आज हाम्रो मङ्गलबारको डिभोसनलमा म हजुरहरूलाई स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको सोचको निम्ति हामी भजन सङ्ग्रह 8 मा जाउँ। अन्त यहाँ यसरी लेखिएको छ, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति महिमित छ। तपाईँका महिमाको स्तुतिगान उच्च स्वर्गमा हुँदछ। शिशुहरू र दुधे बालकहरूका ओठबाट तपाईँले पूर्ण प्रशंसा निकाल्नु भएको छ। तपाईँको शत्रुहरूका कारणले अनि शत्रु र प्रतिपक्षीलाई चुप गराउनलाई तपाईँले यसो गर्नुभएको छ। जब म तपाईँको हातले बनाएको आकाशलाई र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। आफ्नो हातका कामहरूमाथि तपाईँले त्यसलाई शासक बनाउनु भएको छ। सबै थोक तपाईँले त्यसका पैताला मुनि राखिदिनु भएको छ। सबै भेडा बाख्रा र गाई गोरु र वनका सबै पशुहरू, आकाशका पंक्षीहरू र समुद्रका माछाहरू र समुद्रभित्र पौड्ने सबै जन्तुहरू। हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ यो नयाँ बिहानीको निम्ति, यो नयाँ दिनको निम्ति। अन्त आजको यो वचनको सोचमा हजुरको पवित्र आत्माको अभिषेक होस् र आफ्नो जनहरूलाई हजुरले उत्साह र आशिष दिनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। आजको भजन सङ्ग्रहमा हामी परमेश्वरको वैभवता र साथसाथै परमेश्वरको मानिसप्रतिको वास्ता, फिक्री र योजना हामी पाउँदछौँ है। पहिलो पदमा हामी परमेश्वरको वैभवता र महिमाको कुरा बताएको हामी पाउँछौँ। अनि दोस्रो पदमा कि परमेश्वरले चाहिँ शिशुहरू र दुधे बालकहरूका ओठबाट प्रशंसा निकाल्नुहुन्छ भनेको छ। अन्त यसबाट के पाउँछौँ भने परमेश्वर हामी साना बालबालिकाहरू जस्तो दुर्बल भए तापनि परमेश्वरले हामीलाई बल र शक्ति हाम्रो शत्रुहरूप्रति दिनुहुन्छ भन्ने हामी यहाँ बुझ्न सक्छौँ। पावलले पनि दोस्रो कोरिन्थी 12:10 भनेको हामी पाउँछौँ, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु, हैन? कारण ख्रीष्टले हाम्रो दुर्बलतामा पनि शक्ति दिनुहुन्छ। र साथसाथै 3 र 4 पदमा आजको भजन सङ्ग्रहमा हामी चाहिँ परमेश्वरले चाहिँ उहाँको सृष्टिमा चाहिँ मानिसलाई कुन स्थान राख्नु भएको छ त, हैन? अनि जुन मानिसलाई चाहिँ परमेश्वरले कति वास्ता र फिक्री गर्नुहुन्छ र, है? अन्त हामी पाउँछौँ मानिस सानो भए तापनि सारा सृष्टिको तुलनामा, हैन, जुन हामी ब्रह्माण्डलाई विचार गर्छौँ भने, यो जुन चाहिँ ताराहरू ग्रहहरूलाई विचार गर्छौँ भने, हाम्रै पृथ्वीलाई गर्छौँ भने मानिस एउटा सानो प्राणी हो नि त, होइन? त्यही पनि परमेश्वरले चाहिँ उसलाई चाहिँ एउटा उच्च स्थानमा राख्नु भएको छ है। अनि हामी पाउँछौँ कि जुन 5 पदमा कि परमेश्वरले चाहिँ मानिसलाई चाहिँ स्वर्गीय प्राणीभन्दा केही मात्र सानो है। अन्त एक हिसाबले हामी भन्छौँ मानिस जुन चाहिँ सर्वश्रेष्ठ प्राणी हो, अनि परमेश्वरले मानिसलाई जुन सृष्टिको सबैभन्दा उच्च स्थानमा राखेको छ, तर फेरि कसरी चाहिँ स्वर्गदूतहरूभन्दा केही तल भयो त? अन्त यो चाहिँ हामीले के बुझ्नुपर्छ भने जुन हालको अवस्थामा शक्तिको हिसाबले चाहिँ स्वर्गदूतहरू हामीभन्दा उच्च छन् है। किनकि स्वर्गदूतहरू जुन ठाउँमा जहाँ जसरी, होइन, उनीहरूलाई चाहिँ समयले, स्थानले कुनै भौतिकताले चाहिँ सीमित पारेका छैनन्, हैन। परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ हैन जुन शक्ति दिएको छ जसद्वारा उनीहरूले हैन जे पनि गर्न सक्छन्, हैन। तर हामी मानिस चाहिँ हैन त्यो हिसाबले सीमित छौँ। त्यसैले त्यो कारणले चाहिँ हामी चाहिँ जुन चाहिँ स्वर्गीय प्राणीहरू अथवा स्वर्गदूतहरूभन्दा केही मात्र हामी साना छौँ, हैन। तर बाइबलले यो प्रतिज्ञा गर्दछ कि हैन हामीले चाहिँ भविष्यमा चाहिँ स्वर्गदूतहरूलाई हैन न्याय गर्नेछ। पहिलो कोरिन्थी 6:3 पावलले भन्दछ कि तिमीलाई थाहा छैन हामी स्वर्गदूतहरूको न्याय गर्नेछौँ है। अनि साथसाथै हामी जुन के पाउँछौँ भने कि परमेश्वरले चाहिँ हामीलाई अहिले स्वर्गदूत भन्दा केही तल बनाए तापनि हामी क्रिस्टमा विश्वास गरेको कारणले हामीलाई चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूत भन्दा माथिको स्थान दिएको हामी पाउँदछौँ, हैन। जुन यो भजन सङ्ग्रह 8 को जुन हामीले पढ्यौँ 3 र 4 पद, यो अन्त 5 पद, यो चाहिँ हामी जुन हिब्रूको लेखकले पनि 2 अध्याय 5 देखि 8 पदमा चाहिँ हैन उल्लेख गरेको हामी पाउँछौँ, हैन। अन्त जुन परमेश्वरको योजना मानिसको निम्ति, मानिसको पतन भए तापनि परमेश्वरले चाहिँ क्रिस्टद्वारा जुन मानिसलाई चाहिँ स्वर्गदूतबाटको तलको अवस्थाबाट स्वर्गदूत माथिको अवस्थामा चाहिँ ल्याउनु हुन्छ। अन्त जुन यो भजन सङ्ग्रह 8:6 र 8 पदमा चाहिँ परमेश्वरले चाहिँ सारा सृष्टिमाथि मानिसलाई चाहिँ अधिकार दिएको छ है। सबै पशु प्राणीहरूमाथि हैन, जुन चाहिँ पंक्षीहरूमाथि, समुद्रका माछाहरू, सबै जुन चाहिँ प्राणीहरूमाथि परमेश्वरले चाहिँ अधिकार दिनुभएको छ। अन्त यो अधिकार चाहिँ जुन मानिसको सृष्टि हुँदा नै उहाँले दिनुभएको छ, किनकि उत्पत्ति 1:28 परमेश्वरले भन्नुभएको थियो मानिसलाई, परमेश्वरले तिनीहरूलाई आशिष दिनुभयो र तिनीहरूलाई भन्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा भरिँदै र त्यसलाई आफ्नो वशमा पार्दै जाऊ, समुद्रका माछाहरू, आकाशका पंक्षीहरू तथा पृथ्वीको सबै जीवित प्राणीमाथिहरूमाथि अधिकार गर है। अनि हुन त अहिले जुन त्यो अधिकार चाहिँ पूर्ण रूपले हामीले पाएका छैनौँ, कारण किन मानिस पतन भएको छ। आदमले परमेश्वरको आज्ञा तोडेको कारणले चाहिँ मानिस पतन अवस्थामा छ, सृष्टि नै पतन अवस्थामा छ। तर एउटा समय आउँदैछन् जब क्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ पृथ्वीमाथि पूर्ण रूपले चाहिँ अधिकार गर्नेछन्, हैन। अन्त हामी यो कुरा चाहिँ बाइबलमा जुन परमेश्वरले येशू क्रिस्टद्वारा जुन उहाँको दोस्रो आगमनमा चाहिँ उहाँले यो पृथ्वीमा 1000 वर्षको आफ्नो राज्य शासन गर्दाखेरि हामी उहाँलाई विश्वास गर्नेहरू पनि उहाँसँगै शासन गर्नेछौँ। अन्त त्यो समयमा चाहिँ हामीले पूर्ण जुन यो उत्पत्ति 1:28 दिएको जुन चाहिँ आज्ञा र जुन हामीले अघि पढ्यौँ हैन, भजन सङ्ग्रह 8:6-8 पदमा दिएको प्रतिज्ञा चाहिँ हामीले पूर्ण रूपमा जुन चाहिँ अभ्यास गर्ने छौँ है। त्यसपछि अन्तिममा जुन चाहिँ भजन सङ्ग्रह 8:9 पदमा लेखिएको छ, हे हाम्रा सर्वमान्य परमप्रभु, सारा पृथ्वीभरि तपाईँको नाउँ कति गौरवमय छ। त साँच्चै नै यो सत्य छ, परमेश्वरको नाम कति हैन गौरवमय छ। अन्त हामीले चाहिँ यसबाट के पनि बुझ्न सक्छौँ भने क्रिस्टलाई चाहिँ परमेश्वरले चाहिँ सबैभन्दा उच्च स्थान, सबैभन्दा उच्च नाम दिनुभएको छ, हैन। कारण क्रिस्ट हैन जुन परमेश्वर त्रिएकताको एउटा व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ पिता परमेश्वरको जुन चाहिँ सिद्ध इच्छा अनुसार उहाँको योजना पुरा गरेकोहरूले हैसियतले नम्रता र आज्ञाकारिता देखाएको कारणले उहाँलाई चाहिँ परमेश्वरले सबैभन्दा उच्च नाम दिनुभएको छ। फिलिप्पी 2:8-11 पदले भन्दछ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घोडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताको महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। आमेन, आमेन। हुन्छ प्रियो, हामी प्रार्थना गरौँ र आजको सोचलाई यहीँ राखौँ। स्वर्गीय पिता, हामी धन्यवाद दिन्छौँ प्रभु, हजुरको अनुग्रह, हजुरको कृपा, हजुरको प्रेमको निम्ति। प्रभु, हामी योग्यको छैनौँ प्रभु। हामी एक हिसाबले भन्यो भने हामी एकदम तुच्छ छौँ, नीच छौँ, हामी साना छौँ, दुर्बल छौँ। तर परमेश्वर हजुरले आफ्नो पुत्र येशू ख्रीष्टद्वारा प्रभु हामीलाई सामर्थ्य दिनुभएको छ, अन्त अति उच्च स्थानमा दिनुभएको छ। अन्त हजुरले हामीलाई प्रभु आशिष गर्नुभएको छ। अन्त हामी आफू योग्य नभए तापनि प्रभु ख्रीष्टद्वारा हजुरले हामीलाई यो पृथ्वीलाई अधिकार गर्ने योग्यता दिनुभएको छ, यो सहुलत हजुरले दिनुभएको छ। हामी धन्यवाद दिन्छौँ प्रभु। अन्त हामीलाई सहायता गर्नुहोस् प्रभु यो जीवनमा हजुरको प्रतिज्ञा अनुसार जिउनमा, अन्त हजुरको महिमा गर्नको निम्ति प्रभु। अन्त साँच्चै नै प्रभु हामीले ख्रीष्टलाई विश्वास गरेका छौँ प्रभु। अन्त उहाँको नाम अति उच्च छ। अन्त मानिसले उहाँलाई अहिले विश्वास नगरे तापनि एक दिन उहाँको अगाडि घुँडा टेक्नै पर्छ। अन्त हाम्रो प्रार्थना र हाम्रो आशा कि मानिसहरूले उहाँलाई स्वीकार गरौँ, अन्त जुन आफ्नो उद्धार पाउन् र उद्धार साथसाथै यो संसारमा जुन मानिसलाई दिएको अधिकार चाहिँ उनीहरूले चाहिँ अभ्यास गर्न पाउन हामी धन्यवाद दिन्छौँ। अन्त साथसाथै प्रभु हामी यो दिनलाई हजुरको हातमा राख्छौँ। अन्त हाम्रो मण्डलीका सबै जनहरूलाई हामी जनहरूको निम्ति हामी प्रार्थना गर्छौँ, हजुरको हातमा हामी राख्छौँ प्रभु। विशेष गरी जुन जनहरू दुर्बल छन्, बिरामी छन्, आवश्यकतामा छन्, उनीहरूलाई हामी सम्झन्छौँ। अन्त हजुरको हातमा हामी राख्छौँ प्रभु, हजुरले सहायता गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ। विशेष गरी हाम्रो पूर्णिमा बहिनीको श्रीमानको निम्ति हामी प्रार्थना गर्छौँ। उहाँको मुटुको समस्या छन् भन्ने हामीले सुनेका छौँ प्रभु, उहाँलाई छुनुहोस् र चङ्गाई गर्नुहोस्। र साथसाथै प्रभु हामी प्रार्थना गर्छौँ हाम्रो धर्म दिदी, धर्म आन्टीको निम्ति पनि, उहाँलाई पनि प्रभु हजुरले सहायता गर्नुहोस्, पूर्ण चङ्गाई दिनुहोस् प्रभु, हजुरको हातमा राख्छौँ। धन्यवाद दिन्छौँ प्रभु, हजुरले हामीलाई आशिष गर्नुभयो। अन्त यो दिनमा प्रभु हजुरले हामीलाई सहायता गर्नुहोस्, हजुरको प्रेममा जिउनको निम्ति, हजुरको आज्ञा अनुसार हिँड्नको निम्ति र हजुरको महिमा गर्नको निम्ति। हजुरलाई सबै कुरा हजुरको हातमा हामी सुम्पिदिन्छौँ र प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन, आमेन। हुन्छ प्रियजनहरू, परमेश्वरले हजुरहरूलाई आशिष गरून्। जय मसीह।